हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म धरान 17 अवस्थित खैरेनीमा आएको छु र खैरेनीमा चाहिँ अस्ति मात्रै तपाईँको खानेपानी ट्याङ्कीको लागि चाहिँ हाम्रो खानेपानीको हाकिमहरू आउनुभएको थियो यहाँनिर हेर्नको लागि। र माथि जङ्गलमा चाहिँ पानी खाने ट्याङ्की चाहिँ बन्दैछ र त्यहाँ चाहिँ तपाईँको यहाँको स्थानीयहरूको चाहिँ तपाईँको 30,000देखि 50,000 लिटरसम्म भए हुन्छ भन्ने खालको थियो। तर मेयर साहबले चाहिँ तपाईँको एकदमै यहाँको भविष्यलाई हेरेर पछिसम्म हेरेर चाहिँ उहाँले चाहिँ यहाँनिर 30,000 50,000 होइन 1 लाख लिटर नै को बनाउनुपर्छ, ट्याङ्की बनाउनुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। र यहाँनिर चाहिँ अहिले त्यो ट्याङ्कीको लागि चाहिँ माथि बाटो चाहिँ खन्ने काम चाहिँ अहिले जेसिबी डोजरले गरिरहेको छ। म तपाईँलाई जुन देखाइरहेको छु यहाँनिर यसरी चाहिँ खन्ने काम पनि आजबाट सुरुवात भइसकेको छ। खुसीको कुरा हो, यहाँको स्थानीयहरू पनि खुसी हुनुहुन्छ पक्कै पनि, किनभने यसरी यो ठाउँमा चाहिँ अभाव थियो पानी होइन, काकाकुल त नहोला तर पानीको चाहिँ जे होस् अभावै थियो। त्यसले गर्दा पनि अहिले स्थानीयहरू निकै नै उत्साहित देखिनुहुन्छ, खुसी देखिनुहुन्छ र स्थानीयहरूको भनाइ के छ यो बारेमा भनेर चाहिँ म तपाईँलाई देखाउन लागिरहेको छु। यहाँ एकजना स्थानीय हुनुहुन्छ, के भन्दै हुनुहुन्छ?
क्रसर छ, क्रसरबाट बोक्ने, अनि तपाईँको यहाँबाट एडिबीकै तल त्यो ओभरफ्लो पानीहरू बोकेर हिँड्ने त्यो खालको थियो। अनि अब अहिले चाहिँ अब यो पानी आएपछि चाहिँ गर्ने भन्ने र यस्तो हामीले अस्ति पनि एउटा यो हाम्रो खानेपानी सरसफाइ डिभिजन कार्यालयबाट एउटा ट्याङ्की निर्माण गर्ने भन्ने चाहिँ सुरु गरेको थियौँ। त्यही पानीलाई रिजर्भ गरेर गर्ने, त्यो ट्याङ्की अलिकति सानो भएकोले गरेर अनि त्यो पानी अहिले त्यतिकै थापिराखेर नगर्ने, अब यही आइहाल्छ भन्ने कुरा भएकोले गरेर चाहिँ अब यही पानीलाई नै चाहिँ गरौँ। यसले त अब 12 महिना पुग्ने भयो। यहाँ तपाईँको बस्तीहरू निकै बढ्ने, मेन कुरा पानीको समस्याको कारणले गरेर चाहिँ बस्तीहरू अलिक बढ्यो।
ए, यो कति वर्ष भयो तपाईँहरूको खानेपानीको यो समस्या?
यो खानेपानीको समस्या म यहाँ आएको त तपाईँको लगभग 4-5 वर्ष भयो होला। त्यहाँदेखि तपाईँको बस्तीहरू बढेसँगै चाहिँ अलिकति समस्या छ।
समस्या भयो
पहिला घरजोडीसँग थोरै हुँदा त खास त्यति थिएन, अहिले तपाईँको लगभग 50-60 घर पुगिसकेपछि चाहिँ पानीको एकदमै समस्या छ,
थिएन। सुक्खा महिनाको बेला चाहिँ तपाईँको यहाँ पानीको हाहाकार निकै नै हुन्छ।
एकदमै हुन्छ। त्यहाँ त पानी किन्नै पऱ्यो कि बोक्नै पऱ्यो, त्यस्तो विकल्प छैन। 3-4 महिना चाहिँ एकदम पुरै नै तपाईँको समस्या
धेरै नेताहरू आउनुभयो होला नि त तपाईँहरूको यो घर दैलोमा भोट माग्दै, उहाँहरूले भन्नु भएन, तपाईँहरूले भन्नु भएन उहाँहरूलाई?
हो। होइन, समस्या त प्रायः हामीले सबैसँग राखेको छौँ। जस्तो कि वडामा सबैभन्दा बढी अलिकति समस्या हामीले चाहिँ नगरमै, किन भन्दाखेरि अब हाम्रो स्थानीय निकाय त्यहाँ भएको कारणले नगरमै हामीले चाहिँ तपाईँको राख्ने प्रायः यो के अरे हाम्रो प्रायः सब योभन्दा अघिल्लोचोटिको टिएलओकोमा पनि तपाईँको प्रायः जसो हामीले पत्र गरेको छौँ, माइनोटहरू प्रायः गरेको पानीको विषयमा। यसपालि पनि हाम्रो नयाँ हाम्रो शान्तादेवी एरिया हुनुहुन्छ, उहाँलाई अध्यक्ष बनाएर हामी लगिरहेको छौँ। मेन कुरा सुरुमै हामी चाहिँ पानीकै समस्या, अर्कै चाहिँ तपाईँको चाहिँ मिटिङमा पनि प्रत्येकमा पानी समस्याकै एजेन्डा त्यही हुन्छ, पत्रहरू पठाउने। तर जे ढिलै भए पनि अब पानीको समस्या हुँदैछ, त्यसमा हामी सबै खुसी छौँ त्यसमा।
मेयरहरूको साम्पाङले तपाईँहरूले वचनबद्धता दिनुभएको थियो, यहीँ आएर पनि बोल्नु भएको थियो होला होइन?
हो, त्यो हो बोल्नु भएको थियो पहिला पनि। अब पानी तपाईँहरूलाई दिने कोका भाग एकको बेला
नै दिने भन्ने खालको कुरा थियो, त्यो अलि असम्भव नभएपछि दोस्रोको दिन्छु भनेर भन्नुभयो।
दिने भन्ने कुरा भएको थियो। हो, त्यो चाहिँ टेक्निकल समस्या भयो होला। अब अहिले चाहिँ दिँदै हुनुहुन्छ, अब चाहिँ पक्का पक्की भयो, पानी अब चाहिँ आउँछ, त्यसमा सबैजना खुसी छौँ।
अब चाहिँ पक्का पक्की भयो, खुसी हुनुहुन्छ तपाईँ?
खुसी।
मेयरहरूको साम्पाङले बोलेपछि गर्छन् अथवा उहाँ आफैले पनि भन्नुहुन्छ मैले बोलेपछि गर्छु भन्नुहुन्छ नि, लाग्छ त्यसो तपाईँ?
अब हरेक कुराको ढिलो चाँडो आफ्नो ठाउँमा छ, ढिलो चाँडो हुनसक्छ, उनीहरूको कुराहरू होला। त्यसको उयोमा अब अहिले चाहिँ गर्नुभयो। त्योभन्दा अगाडि पनि स्थानीय पानी हामी गर्ने भनेर यो हाम्रो क्रसर छ, क्रसरको साहुजीसँग पनि कुरा गरेको थियौँ हामीले एकचोटि, पानीको ढिलो भएको कारणले उहाँले पनि के भन्नुभएको थियो भने 1 घन्टाको लागि तपाईँहरूलाई म यो बोरिङ गरेको पानी दिन्छु भन्ने कुरा भएको थियो। त्यहाँदेखि त्यो रिजर्भ ट्याङ्कहरू बनाएर गर्ने भन्ने कुरा चाहिँ गरे, एक खालको प्रक्रिया अगाडि चाहिँ बढेको थियो होइन। तर पछि फेरि यो पानी आएपछि भनेपछि यो दीर्घकालीन पानी भयो होइन, त्यो भएको कारणले गरेर उताको पानीलाई थापिराखेर चाहिँ अब अहिले चाहिँ यही पानीलाई पनि प्राथमिकता मेरो नरेश कुमार।
हुन्छ, हजुरको शुभ नाम?
हस्, thank you so much, धेरै धेरै धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ स्थानीय हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण चाहिँ जानकारी गराउनु भएको छ भने र अहिले चाहिँ म तपाईँको जेसिबीले खनिरहेको बाटो खनिरहेकोतिर चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै रोचक र रमाइलो बन्नेछ यो भिडियो। एकदमै विकासे काम चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु भने आज पनि यो विकासे काम हो। यो खैरेनीमा चाहिँ यहाँनिर यसरी चाहिँ खन्ने काम भइरहेको छ।
रहेको अवस्था
यो बाटो खन्ने काम, माथि ट्याङ्की, माथि डाँडा, जङ्गलको डाँडामा माथि ट्याङ्की बनाउने काम हुँदैछ र यो चाहिँ बाटो जानको लागि, सामानहरू लानको लागि चाहिँ बाटो खनिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ जेसिबीले, डोजरले खनिरहेको छ। पक्कै पनि यो राम्रो पक्ष हो, यहाँको खैरेनीवासीहरूलाई खुसीको कुरा हो। यसरी विकास आफ्नो ठाउँमा विकास हुँदाखेरि सबै खुसी पक्कै पनि हुन्छ, किनभने अहिले यहाँनिर चाहिँ पानीको अभाव छ। त्यो अभावलाई परिपूर्ति गर्नको लागि पनि यहाँ माथि ट्याङ्की बनिरहेको छ र आजबाट सुरुवात भएको छ खन्ने काम। र स्थानीयहरू अहिले के भन्दै हुनुहुन्छ, स्थानीयहरूको कुराहरू मैले तपाईँहरूलाई चाहिँ देखाइरहेको छु भने यहाँनिर हाम्रो टिएलओको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो कुराहरू राखिरहनु भएको छ भने यहाँ अरू स्थानीयहरू पनि छ, अरू स्थानीयहरूको पनि विचार लिइहालौँ।
हजुर, यो
कतिको खुसी हुनुहुन्छ हामी विचार लिइहालौँ।
तपाईँको ट्याङ्की यसो बाटो बनाउनुको लागि आज सुरु भयो।
ल,
अस्तिको पल्ट आउँदा बाटो फाट्दै हुनुहुन्थ्यो, ट्याङ्की कहाँ बनाउने भनेर त्यो चाहिँ नि यसो पाजो पाजो मिलाउँदै हुनुहुन्थ्यो, तर त्यति गर्दाखेरि पनि पानी नआउने हो कि भन्ने डर थियो।
हजुर हजुर हजुर, बाटोको लागि अब आज। हजुर हजुर, अब चाहिँ कन्फर्म नै भयो भन्ने चाहिँ अब धेरै आशादेखि तपाईँको धेरै कन्फर्म नै भयो, अब पानी खाइएछ भन्ने कुरो चाहिँ।
आजदेखि त डोजरै चल्यो, पानी खान पाइने नै भयो भन्ने कुरा है।
हजुर हजुर हजुर
आफ्नै घरको माथि शिरदेखि दुईटा कोकाको पाइपबाट पानी जाँदैछ।
हजुर, गइरहेको छ।
यहाँ चाहिँ हामी
हजुर, थिएन। अब पहिलेको पनि कसो भयो भने अब पहिलेको माग्दाखेरि नहुने भयो भन्नुभयो हाम्रो मेयर साहबले, अनि दोस्रो दिने भन्नुभयो, दोस्रो पनि गइसक्यो आएन, होइन कि हामीलाई त झुक्किआयो के हो भन्ने पनि भयो गाउँघरमा होइन। तर अब दिने नै भन्ने उहाँले ऊ गर्नुभएको थियो, बाचा बन्धन गर्नुभएको थियो। र अब अस्ति आउनुभयो यहाँको ट्याङ्की नाप्नुको लागि। अहिले तपाईँको डोजरै आएपछि चाहिँ अब कन्फर्मै आयो भन्ने चाहिँ अब जनताहरूलाई ढुक्क भयो हजुर, खैरेनीवासीलाई।
भनेपछि आज खैरेनीवासीहरू खुसी छन्
हजुर, धेरै खुसी नि हजुर। अब पानी तपाईँको अब घरेर लाग्यो भने त यहाँ त बोकेर खानुपर्ने अवस्थाहरू छ।
अवस्था
अनि अब तपाईँको यसपालिदेखि चाहिँ अब यसपालि बनिन्छ, आउनेदेखि चाहिँ तपाईँको जस्ट डोकोमा प्याप्सीहरू बोक्नु पर्दैन।
पर्दैन है।
हजुर हजुर
यहाँका जनताले, हामी खैरेनीवासीले पानीको त्यो चरम अभाव भोग्नु पर्दैन, अब पक्कै पनि पर्दैन।
हजुर हजुर, पर्दैन हजुर, पक्कै अब त्यो पर्दैन भने।
1 लाख लिटरको ट्याङ्की बन्दैछ होइन त यहाँ।
हजुर हजुर हजुर, 1 लाख लिटर हो।
कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङको कार्य सम्पादन? तपाईँहरूले जिताइसकेपछि
मेयर साहब त अब तपाईँको हेर्नु त अब केही गर्छ नेपालमा। अब तपाईँको धरानवासी अब त्यतिकै धरान त धरान नै बनाउँदैछन् नै। अब भोलि गएर तपाईँको ठाउँ पुग्यो भने तपाईँको नेपाल भनौँ अब नेपालभरि नै सबै बनाउँछ भन्ने चाहिँ उहाँको खुबी देखिन्छ, क्षमता देखिन्छ यसरी चाहिँ।
त्यो क्षमता छ हो भनेपछि धर
अब सबैले साथ दिनुपर्ने हुन्छ होइन।
हो
अब आउनु त अब नेताहरू धेरै नेताहरू आयो, धेरैलाई भोट दियो, जिताएर पठाइयो, कोही आशावादीमा तपाईँको हुन्छ भन कहिले कहिले अब गरेको पनि छैन, अब त्यो विकास गरेको पनि छैन। तपाईँको अब हाम्रो चाहिँ नोट दिएर पैसा दिएर हामीलाई कागजमा यहाँ फसाइराखेको छ। अब मेरो त तपाईँको 3वटा पासपोर्ट त बितेर गएको छ, गयो।
आज गएको छ
अब के गर्नु, त्यो पैसा कहाँ गएको? हाम्रो सरकारमै गएको छ कि आफू चाहिँ अब छैन, अब तिरेकै तिरेकै छ।
छैन होइन, ट्याक्स तिरेका तिरेकै छ हरेक कुरामा होइन।
हजुर,
तर आजको दिनमा आफूलाई खाने पानीको लागि समस्या छ।
समस्या छ हजुर, के गर्ने यसको? अब सरकारहरूले बुझिदिँदैन, अब राम्रो सिट मात्र खोज्छन्, कसरी हो कुम्ल्याउनु, कसरी कुम्ल्याउने हो, जनता अझै गरिब कसरी बनाउने भन्ने त्यही प्रति मात्र छन् के दिमागमा तपाईँको। अब गरिबलाई कसरी चाहिँ उकास्दै जानुपर्ने हो, गरिबलाई के गर्दाखेरि चाहिँ अलिकति हुँदै जान्छ भन्ने चाहिँ छैन कि तपाईँको हाम्रो सरकारहरू।
खास पानीकै लागि मेयर साहब एकचोटि यहाँ कहाँ यो रुखको फेदमा पनि आएर बोल्नु भएको थियो उहाँले है।
हजुर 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 यहीँ बोल्नु भएको थियो।
यही रुखको फेदमा हो जस्तो मलाई लाग्छ, यो ठुलो रुखको फेदमा होइन हो, त्यहाँ आएर बोल्नु भएको थियो उहाँ।
हो हजुर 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 उहाँले नै हजुर कन्फर्म दिने नै भन्ने भएर जानु।
यो दोस्रो पाइपको चाहिँ कोकाको पाइपबाट चाहिँ हामी दिनेछौँ है भनेर भन्नुभएको थियो।
हजुर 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 उहाँको बोली तपाईँको बोलेपछि उहाँले अझै पनि भन्नु हुँदैछ मेयर साहबले, अब म बोलेपछि त्यो काम चाहिँ हुन्छ पक्का भनेर भन्नुभएको छ र गरी हजुर त्यस्तै हो।
ढिलो चाँडो त्यस्तै हो, तर म काम गर्छु गर्छु।
हजुर गर्छु र गरी पनि राख्नु भएको छ। अब तपाईँको गर्छु, अब नगर्ने काम नसक्ने चाहिँ म गर्छु भन्नु भएको छैन र गर्छु पनि भनेको छैन। त्यसरी गर्छु भनिसकेपछि उहाँले गर्छु गर्छु कि उहाँले गरेरै छाड्नुहुन्छ। हजुर त्यही अब त्यसमै अब उहाँहरूले गर्नुहुन्छ भन्ने चाहिँ ठुलो आशा छ हजुर हामीलाई, खैरेनीवासीलाई पनि त्यही छ।
अवश्य हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस्।
हजुरको शुभ नाम?
हजुर हजुर हजुरको
मेरो बाबुराम राई। हजुर हजुर
बाबुराम राई, खैरेनी वासी।
बाबुराम राई खैरेनीवासी हुनुहुन्छ, स्थानीय।
हजुर खैरेनीवासी।
हस्, thank you so much, धेरै
Thank you so much. अहिले स्थानीयवासी साह्रै राम्रो कुरा गर्नुभएको छ, उहाँले आफ्नो खुसी पनि हुनुहुन्छ किनभने आफ्नो ठाउँमा चाहिँ ट्याङ्की बनिरहेको छ। अहिले बाटो खन्ने काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू। ल पक्कै पनि खुसीको कुरा, खैरेनीवासीहरू सबै खुसी छन् र यहाँ स्थानीयहरूले आफ्नो खुसीको कुराहरू पनि व्यक्त गरिरहेको छन् भने हामी यहाँ देख्न सक्छौँ यसरी खनिरहेको छ बाटो, जेसिबीले खनिरहेको छ, धमाधम धमाधम खनिरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी धमाधम। अहिले यहाँनिर टिएलओ अध्यक्ष हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ? अहिले यहाँनिर जेसिबी लागिसकेको छ, खन्ने काम धमाधम भइरहेको छ, के भन्नुहुन्छ सुनौ है त।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ शान्ता राई हो।
खैरेनी टिएलओको अध्यक्ष हुनुहुन्छ। आज डोजरै चल्न थालेको खैरेनी वासीको लागि खास कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी हुनु पऱ्यो नि सर, यस्तो सुलभ अवसर पाएर त हामी एकदम खुसी छौँ। किनभने हाम्रोमा अब पानीको धेरै अभाव थियो। पानीले गर्दाखेरि हामी कहाँ कहाँ पुग्नुपर्ने, अब माग्दा पनि नपाउने अवस्थाहरू। अब कतिपय ठाउँमा अब तिमीहरूको बस्तीको लागि अब तिमीहरू आफ्नो हो भनेपछि सधैँभरि यसरी आएर मागेर तर अहिले भनेको चाहिँ हामीलाई यसरी दिँदाखेरि भनेको त एकदम गर्व मान्नुपर्छ।
खुसी हुनुहुन्छ।
किनभने यतिको आएको, यतिको बजेट पाउने यत्रो सानो बस्तीमा हामीलाई एकदम खुसीको कुरा हो कि गर्व लाग्छ।
मेयर हर्क साम्पाङले पानी दिन्छु भनेर वचन त दिनुभयो, नदिएला कि भन्ने डर पर बिचमा भयो कि भएन?
हजुर। तर भन्नेले भन्छ है, दिन्छ र उसको मुख मात्रै हो। सिधै भन्नु अब उहाँहरूकै भाषामा भन्नुपर्दा हर्केले पानी दिन्छ र उसको भनाइ मात्रै हो, उसले कहिले पनि दिँदैन। त्यसको त्यो ऊ मात्रै के अरे बास हल्ला मात्रै हो भन्ने कुरा गर्नुहुन्छ कति।
त्यसो पनि भन्यो।
तर भन्यो अब भन्नेले भन्यो, तर उहाँहरूको लागि चाहिँ यो एउटा त्यतिखेरको उहाँहरूको भनाइको जवाफ हो जस्तो पनि लाग्छ र उहाँले गरेको वचन पुरा गर्नुभएको छ। एकदम खुसी लाग्छ, गर्व लाग्छ हामीलाई त। तर अहिलेसम्म हामीलाई यो डोजर आयो बाटो बन्यो भन्दैमा हामीलाई गर्व मानिहाल्ने कुरो पनि छैन। किनभने यहाँ पर डोजर लगाएको थियो, बाटो बनायो, लास्टमा अब ट्याङ्की बन्ने रहेछ है भनिसकेपछि चाहिँ त्यहाँ अहिलेसम्म भएको छैन कि। त्यसले गर्दाखेरि अलिक त्रास पनि छ। ल के हो भोलि गएर बाटो त खन्ला यति देखाउला, भोलि गएर बा नबन्ने हो कि भन्ने एउटा हामीलाई त्रास चाहिँ हुन्छ अझै पनि। किनभने पहिले त हामीलाई त बिच्काइसकेको छ नि त। अब बाटो बनायो, डोजर आयो, अनि ट्याङ्की बन्छ अरे, हामीलाई त 10,000 लिटरको भए पनि एउटा त्यो जमेको पानी एक गिलास पाउनु पाए पनि खुसी हुन्छ कि। तर तैपनि नबन्दाखेरि चाहिँ ला भोलि नबन्ने हो कि भन्ने एउटा त्रास चाहिँ अझै पनि हुन्छ पानी नआइन्जेलसम्म।
अब ट्याङ्की कतिको बन्ने भन्ने आएको छ?
ट्याङ्की चाहिँ अब 1 लाखको हो, 1 लाख।
1 लाख कति लिटरको? 1 लाख लिटरको चाहिँ ट्याङ्की बन्नेवाला छ यहाँनिर। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ टिएल अध्यक्षले सबै जानकारी गराउनु भएको छ र अत्यन्तै खुसी पनि हुनुहुन्छ दर्शक महानुभाव। यहाँनिर काम धमाधम भइरहेको छ, यहाँनिर खन्ने काम भइरहेको छ।